नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने कानून व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष घिमिरेले यस विदेशी मुद्रा सञ्चितमा ठूलो योगदान पुग्ने भएकाले रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन कानून व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले रियल इस्टेट उद्योगको विकासका लागि हदबन्दी छुट दिन आवश्यकता रहेको बताउनुभयो। उहाँले अनुमति प्राप्त रियल इस्टेट कम्पनीहरूले निर्माण गरेका घर तथा अपार्टमेन्टभित्रका सामूहिक उपयोगिताको क्षेत्रको स्वामित्व हस्तान्तरणको सम्बन्धमा हालै जारी आदेशले खरिद बिक्री हुन बाँकी रहेको घर तथा अपार्टमेन्टलाई सम्बोधन गरेको भन्दै स्वागत गर्नुभयो। जग्गाको मूल्य र कर्जाको धितोको अनुपातका साथै आवास खरिदका लागि आम्दानीको स्रोत खुलाउनु पर्ने हालको व्यवस्थालाई नेपाल राष्ट्र बैंकले लचकता अपनाएर पुनरावलोकन गर्नुपर्ने आवश्यकता रहेको अध्यक्ष घिमिरेको भनाइ थियो।
रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठूलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा थर छ र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने। अहिले पनि हाम्रो मालपोत नापी कार्यालयमा चाहिँ पुराना ढड्डाहरू खोज्दाखेरि कति ठाउँ भेटिँदैन, कति ठाउँ धमिराले खाएको छ, के छ, आफ्ना चाहिँ जग्गाहरू श्रेष्ठता पनि भेट्न सक्ने अवस्था छैन, भएका पनि मेटिने अवस्था भएको हुनाले यो अहिलेको यस्तो आधुनिकीकरण, आधुनिकी जमानामा पनि विद्युतीय प्रणालीबाट काम भइ नरहेको हुँदाखेरि यसलाई चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ चाँडो।
व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउस पुलिङ आयोजनाका साथै ठूल्ठूला सहरी विकास आयोजनामा निजी क्षेत्रलाई सहभागी गराउने विषयलाई समेटेर सहरी विकास ऐन जारी गर्नुपर्ने महासंघको सुझाव छ।